ओम यं ब्रह्मा वरुण सदै गायन्ति यं सामगा ध्यानावस्थितगतिन मनसा पश्यन्ति नम योगिनं यशन्तं नयन सुरसुरगणा देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम भंसेभ्यो सिद्धकरां नमन्ति पुण्यफलं दाति उमानो भद्राः गजभोजन्तो विश्वदुदब्दासो वृता सीतादेव सरता तन्नो बाधो मय्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभ्यो। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगी विद्यानगम्यं वन्दे विष्णुभवनं। सर्वलोकैकनाथं सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसर्वाधिके शरण्ये गौरी नारायणी नमस्ते। ओम भगवते नमो, ओम सरस्वती नमो, ओम गणेशाय नमो, ओम कुमाराय नमो, रामाय नमो, श्यामाय नमो, ललिताय नमो, केशवाय नमो, ओम नन्दनारायणाय नमो नमो नमः। ओम गन्धं पुष्पं धूपं दीपं नैवेद्यं समर्पयामि। ओम श्री हरे नमः। श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन् श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवतको तृतीय षष्ठम स्कन्धको छैटौं स्कन्धको चौथो अध्यायमा पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। चौथो अध्यायमा तीर्थको महिमा, तीर्थ जाँदा के हुन्छ कस्तो हुन्छ भन्ने कुराको महिमा यसमा बताइएको छ। राजाले युग धर्मको सुनिसके संक्षेप्तमा वर्णन, सोधे नाम नदी र तीर्थ महिमा श्रद्धा बढाइकन। राजाको सुनि प्रश्न भाव मनको भक्ति र श्रद्धा पनि, थाले वर्णन गर्न नाम महिमा तीर्थादिका ते मुनि। गङ्गा उत्तम हुन् सबै नदी विषय गर्छिन् सदा मङ्गल, पार्ने चित्त प्रसन्न स्वच्छ जमुना जीको छ निलो जल। कोशी सिन्धु सरस्वती नदीहरू छन् गण्डकी गोमती, पुण्य बेत्रावती नदी र सरस्यू राप्ती र चर्मण्वती। गर्ने चित्त पवित्र साबरमती हुन् चन्द्रभागा पनि, गर्छन् स्नान असङ्ख्य व्यक्ति दिनहुँ ठुला नदी हुन् भनी। त्यस्तै भारतमा नदीहरू पनि छन् कष्ट हर्ने अति, नित्य स्नान गरी सदा सुजनले आफ्नो सपार्छन् मति। ठुलो सागरमा गई जबै नै सारा नदी मिल्दछन्, तिनमा स्नान गरेर दान मनको दुर्भावना फाल्दछन्। मान्छन् श्रावण भाद्रमा ऋतुमती मान्छन् नदी उर्लने, गर्छन् स्नान तथापि जानी मनले कल्याण आफ्नो हुने। भाषामा पनि छन् पवित्र नृपति गङ्गा नदी सर्वदा, काट्छिन् सब पाप ताप तनका गङ्गा नुहाई लिँदा। काशी पुष्कर छन् प्रयाग मथुरा छन् श्रेष्ठ वृन्दावन, धर्मारण्य प्रभास नैमिषं गया गर्छन् गई दर्शन। छन् रामेश्वर सिन्धुका तटमा बद्री र केदार छन्, सारा तीर्थ पखाल्न पाप कलिमा सेवा गरे सक्दछन्। निकै उत्तरमा हिमालय गिरी छन् विश्वका रक्षक, श्रीशैलादिक गन्धमादन ठुला मान्छिन् संरक्षक। बद्रीमा तप गर्दछन् नरसहित प्रत्यक्ष नारायण, जान्छन् दर्शन गर्न स्वच्छ मनले ज्ञानी गुणी सज्जन। पुण्य क्षेत्र पवित्र तीर्थगिरीमा बाँधेर पद्मासन, जसले जप्दछ नित्य शक्ति महिमा सबरन्छ त्यो सज्जन।
हुन्छन् व्यक्ति पवित्र शुद्ध कलिमा श्री शक्तिकै ध्यानले। सक्दैनन् छुन पाप स्वर्ग सहजै पुग्छन् त्यही ज्ञानले। जो छन् तीर्थ नदी महानदगिरी राम्रा पवित्र थल, शक्तिका त्यही मूर्ति छन् थरी थरी श्री सूर्य झैँ उज्जवल। त्यस्ता उत्तम स्नानमा तप गरी जो गर्छ आराधना, बाधा हुन्न कदापि घोर कलिको पुग्ला सबै कामना। तीर्थ स्नान र धर्म कर्म व्रत वा दान दिवा यज्ञमा राख्नु पर्छ शुद्ध चित्त र क्रिया एक एक द्रव्यादिमा। छैनन् शुद्ध भने कुनै पनि क्रिया गर्ने तपस्या पनि हुन्छन् व्यर्थ र शास्त्रको मत पनि मान्छन् तपस्वी गुणी। गाह्रो काम छ चित्त शुद्ध हुनु त्यो ज्ञानी मुनिको पनि। सक्छन् चञ्चल चित्त रोक्न तपले कोही तपस्वी मुनि। यसमा बाधक काम क्रोध मद छन् झन् उग्र त्यो लोभ हो। यसले सक्दछ नाश पार्न सहजै एक एक सन्दर्भको। रोक्नु इन्द्रिय वेग शुद्ध रहनु हिंसा नगर्नु अनि मिल्छन् सफल दान तीर्थ व्रतका बन्छन् तपी सद्गुणी। तीर्थ स्नान गरेर मैले तनको फाल्ने क्रिया मात्र हो। आफू चञ्चल चित्त ध्यान दृढ भई रोकेर राख्ने छको। जो गर्ला सतसङ्ग स्वच्छ मनले बिग्रन्न कहिल्यै मन। जसले राख्दछ पवित्र चित्त उसले तोड्ला सबै बन्धन। सक्दैनन् जब रोक्न चित्त तपले ठुला तपी सद्गुणी। मिथ्या द्रोह गरी उनै अबुझ झैँ गिर्छन् घमण्डी बनी। यही हो उत्तम रीति घोर कलिको छन् वेदमा वर्णित। यसकै पालनले हुनेछ सबको कल्याण राम्रोसित। भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। ये कृष्ण ये यादव ये सखेशी। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।